नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। र साथीहरू, मैले केही समय अगाडि एउटा भिडियो बनाएको थिएँ फेसबुक मेसेन्जरमा ब्लक र अनब्लक कसरी गर्ने भनेर। र त्यो भिडियोमा केही साथीहरूले कमेन्ट गरेर सोध्नु भएको थियो कि फेसबुकमा होइन मेसेन्जरमा मात्र ब्लक कसरी गर्ने, फेसबुकमा हेर्न मिल्ने बनाउने तर मेसेन्जरमा फोन कल र एसएमएस मेसेज नआउने कसरी बनाउने भनेर। त्यही भएर साथीहरू, म आजको यस छोटो भिडियो मार्फत रहेर सिकाउने छु कि तपाईले फेसबुकमा मजाले हेर्न मिल्ने तर मेसेन्जरमा मात्र ब्लक कसरी गर्ने, मेसेन्जरमा फोन कल मेसेज एसएमएस नआउने कसरी बनाउने भनेर। यो जान्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईले आफ्नो फ्रेन्डलाई फेसबुकमा हेर्न मिल्ने बनाउने र मेसेन्जरमा मात्र ब्लक गर्न चाहनुहुन्छ, उसको कल एसएमएसलाई मात्र ब्लक गर्न चाहनुहुन्छ भने तपाई मेसेन्जरलाई ओपन गर्नुहोला। र साथीहरू, मेसेन्जरलाई ओपन गरिसकेपछि तपाई यहाँबाट आफ्नो कुन साथीलाई मेसेन्जरमा मात्र ब्लक गर्न चाहनुहुन्छ तपाई यहाँबाट सेलेक्ट गर्नुहोला। र तपाईले सेलेक्ट गरिसकेपछि तपाई उसको प्रोफाइलमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट यसरी माथि स्क्रोल गर्नुहोला र तपाई तल साइडमा देख्न सक्नुहुन्छ रिस्ट्रिक्ट, तपाई यसमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यसमा क्लिक गरिसकेपछि तपाईको साथीले अब तपाईलाई कल पनि गर्दैन, एसएमएस पनि गर्न पाउँदैन, उसले केही पनि पाउँदैन। र तपाई यहाँ देख्न सक्नुहुन्छ, तपाईले ब्याक गर्नुहुन्छ भने तपाई देख्न सक्नुहुन्छ, तपाईले यहाँबाट फेरि अनरिस्ट्रिक्ट पनि गर्न सक्नुहुन्छ। र अहिले तपाई देख्न सक्नुहुन्छ साथीहरू, यहाँबाट मैले ब्लक गरेको छु र अब उसले मलाई फोन पनि गर्न सक्दैन, मेसेज पनि गर्न सक्दैन। र तपाई पनि आफ्नो मेसेन्जरमा रहेका कुनै पनि फ्रेन्डलाई यही तरिकाले मेसेन्जरमा मात्र ब्लक गर्नुहोला। र जस्तै तपाई अहिले देख्न सक्नुहुन्छ साथीहरू, मेरो मेसेन्जरमा यहाँबाट ब्लक भइसकेको छ र मेरो साथीको नाम यहाँ देख्न सक्नुहुन्छ छेत्री केटो लेखेको छ। र म यसलाई फेरि मेसेन्जरमा गएर देखाउने छु। र अहिले तपाई देख्न सक्नुहुन्छ मेसेन्जरबाट यहाँबाट हटिसकेको छ। र म फेरि तपाईलाई फेसबुकमा सर्च गरेर देखाउँछु त्यो आइडी यहाँबाट देखिरहेको छ कि छैन भनेर। र साथीहरू, तपाई देख्न सक्नुहुन्छ मैले फेसबुकमा सर्च गरेर हेर्ने बित्तिकै मेरो साथीको आइडी यहाँबाट आएको छ र मैले फेसबुकमा मजाले मेरो साथीलाई हेरिरहेको छु, देखिरहेको छु। र तपाई पनि यही तरिकाले आफ्नो मेसेन्जरमा मात्र आफ्नो साथीहरूलाई ब्लक गर्न सक्नुहुन्छ र तपाई फेसबुकमा सजिलैसँगले आफ्नो साथीको प्रोफाइल खोलेर पनि हेर्न सक्नुहुन्छ। तपाई देख्न सक्नुहुन्छ मैले यो मेरो साथीलाई मेसेन्जरमा ब्लक गरेको छु, अहिले ब्लक गरेको छु। र तपाई पनि यही तरिकाले आफ्नो मेसेन्जरमा रहेका कुनै पनि साथीहरूलाई ब्लक गर्न सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। र फेरि भिडियोमा केही नबुझेका कुरा छन्, केही बोल्न छुटेका कुरा छन् भने, केही कुरामा कन्फ्युज हुनुभएको छ भने कृपया तपाई यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरेर सोध्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।